थपका थप चाहिँ बृहत बन्दै गइरहेको छ। त्यसैले बिहान 8 बजेदेखि हामी निरन्तर काम गरिरहेका छौँ र अगाडिको भेन्यू थियो हाम्रो, जहाँ चाहिँ मेयर हर्क साम्पाङको जक्सन हो, धरान 18 ग्रिन टी। अनि त्यहाँ चाहिँ अलिकति घाम भएकोले गर्दा फेरि अर्को भेन्यू सार्यौँ। योभन्दा अगाडि पनि धेरैजनाले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि होस् या कोका खानेपानी आयोजनाको लागि होस्, धेरैभन्दा धेरै सहयोग अघि प्राप्त भइसकेको छ। त्यो अगाडिको सेक्सनमा हामीले त्यो सकिसकेको छौँ। सबैजना दिदीबहिनीहरू हुनुहुन्थ्यो त्यहाँ, श्रमदाता दिदीबहिनीहरूले घर दैलो गरेर चाहिँ खानेपानीको लागि भनेर चाहिँ धेरै सहयोग ल्याउनु भएको थियो। त्यो हेरिराख्दाखेरि म आफै पनि धेरै भावुक भएँ। उहाँहरूले चाहिँ हरेक हिसाबले पानी आवश्यक छ, पानी चाहिन्छ, यो चाहिँ दैनिक उपभोग्य चिज हो भनेर भनिराख्नु भएको थियो आफ्नो तर्फबाट। उहाँहरू सबैजनाप्रति चाहिँ हामी हार्दिक आभार प्रकट गर्दै फेरि पनि हामी अर्को दोस्रो कार्यक्रम त्यही कोका खानेपानी दोस्रो आयोजनाको लागि चाहिँ फेरि पनि यहाँ भेला भएका छौँ। यतापट्टि हुनुहुन्छ हाम्रो गेस्ट हुनुहुन्छ होला, उहाँ नयाँ जस्तो लाग्दैछ उहाँहरू। उहाँले उहाँको शुभ नाम एकछिनपछि भन्नुहुन्छ र बाँकी त हामी सबै चिर परिचित छौँ। मेयर हर्क साम्पाङको सहयोगीको रूपमा हामीले पनि काम गरिरहेका छौँ। म पहिला भन्नु। अनि यहाँ मैले पनि म चाहिँ यहाँ उपस्थित नभएको बेला मेरो ब्याङ्क एकाउन्टमा चाहिँ जम्मा भएको कोका खानेपानीको केही रकमहरू छ र अझै पनि मैले झिकिसकेको छैन, समय अभावको कारणले त्यो भोलि गर्नेछु। र अहिले चाहिँ यहाँ अस्ति नै मेरोमा चाहिँ खानेपानीको लागि है भनेर चाहिँ निकै अगाडि चाहिँ डिपोजिट भइरहेको थियो। उहाँहरूले सोधी पनि राख्नु भएको थियो। म चाहिँ काठमाडौँतिर काम विशेषले गर्दाखेरि यहाँ उपस्थित हुन पाएको थिइनँ, तर पनि अब अहिले गर्दा पनि केही भएको छैन, एकदमै समय सही आएको छ। र उहाँहरू हुनुहुन्छ अमेरिकामा हुनुहुन्छ, heavenly Nirvana Path New York chapter USA भनेर भन्नुभएको छ होइन। उहाँहरूले त्यति मात्रै भनिदिनु भन्नुभएको छ। उहाँहरू त्यहाँ व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ अस्ति सुम्निमा पारुहाङ र पहिलो अभियानमा पनि सहयोग गरिसकेका छौँ हामीले भन्नुभएको छ। उहाँहरूले चाहिँ त्यो संस्थाभन्दा बाहिर गएर हाम्रो नाम चाहिँ अनाउन्स नगरिदिनु होला भन्नुभएको छ। व्यक्तिभन्दा संस्था अवश्य ठुलो हो होइन। म पनि संस्था टिममा चाहिँ विश्वास गर्ने भएकोले गर्दाखेरि उहाँहरूले आफ्नो नाम मात्रै क्रेडिट लिन चाहनु भएको छैन। Heavenly Nirvana Path New York chapter America help उहाँहरूले सहयोग गर्नुभएको छ कोका खानेपानी आयोजनाको लागि 64,376, 64,376 उहाँहरूलाई चाहिँ एकदम कम लागिरहेको थियो होइन, तर यो कम होइन, यो एकदमै धेरै हो। तपाईँहरूको मनलाई चाहिँ हामीले सबैभन्दा ठुलो भनेर चाहिँ हामीले चाहिँ महसुस गर्नुपर्छ। कसैले एउटा मात्रै पाइप दिनुहुन्छ भने त्यो पनि ठुलो हो होइन। महावीर पुन सरबाट हामीले के सिकेका छौँ भने 1000 दिनेका लागि पनि त्यही धन्यवाद र 1 लाख दिनेको लागि पनि त्यही धन्यवाद हो भनेर भन्नुभएको थियो। थोरै दिनेलाई कम धन्यवाद र धेरै दिनेलाई धेरै धन्यवाद दिने कुरा आउँदैन, सबैलाई बराबरी छ। त्यसैले यो 64,376 चाहिँ म आदरणीय दाई कोका खानेपानी आयोजना दोस्रोका प्रोजेक्ट म्यानेजर हुनुहुन्छ आदरणीय दाई दिनेश बान्तबा, उहाँलाई चाहिँ मैले यो हेभेनली निर्वाणा पथ न्युयोर्क च्याप्टर युएसएको हेल्प 64,376 चाहिँ दाजुलाई हस्तान्तरण गर्छु।
तुरन्त हस्तान्तरण। तुरन्त ल।
अनि 76 रुपियाँ छ, यहाँबाट फिर्ता चाहिँ आउँछ है।
हजुर हस्, हुन्छ, अवश्य अवश्य।
ल अब अलिकति अर्को पनि भनिहाल्छु ल म। यहाँ चाहिँ हाम्रो एकदमै मेयर हर्क साम्पाङको ठुलो शुभचिन्तक हुनुहुन्छ, अहिले अमेरिका जानुभएको छ, दमक निवासी हुनुहुन्छ उहाँ चाहिँ होइन। उहाँले नेपालमा सच्चा नेता को हो भनेर मान्नु पर्दाखेरि चाहिँ म हर्क साम्पाङलाई मात्रै मान्छु भनेर भन्नुहुन्छ। उहाँ हुनुहुन्छ बिहार दुलाल। म अघि उठेर चाहिँ मेरो चाहिँ इनबक्स खोल्दाखेरि चाहिँ उहाँले मेरो के अरे क्युआर नम्बर माग्नु भएको रहेछ र भर्खर पैसा डिपोजिट भएको छ। मैले चाहिँ यो चाहिँ पूर्व जानकारी मात्रै, बिहार दुलाल सरको सहयोग चाहिँ म भोलि आएर मेयर हर्क साम्पाङको अगाडि ल्याएर चाहिँ हस्तान्तरण गर्नेछु। अहिले पैसा निकाल्न पाइएन, त्यसैले मैले उहाँलाई पनि जानकारी गराइसकेको छु र उहाँप्रति पनि अग्रिम आभार व्यक्त गर्दै हजुरको सहयोग चाहिँ भोलि ल्याउने छु। र यसै गरी खानेपानीको लागि प्रोजेक्ट म्यानेजर दाईले, दिनेश दाईले भनिराख्नु भएको छ, उहाँलाई सबै कुरा थाहा छ, कति पाइप चाहिएको छ, कति किलोमिटर पुग्यो पुगेन भन्ने कुरा। अनि अझै पनि पुगिरहेको छैन, सबैजनाको तर्फबाट पहल गरौँ, आवाज सबैको गरौँ है भनेर दिनेश दाईले भनिराख्नु भएको छ। र मेरो अडियन्स, मेरो शुभचिन्तक पनि हुनुहुन्छ फरक होइन, उहाँहरूलाई पनि अझै पनि खानेपानीको लागि हामीलाई चाहिँ पाइपको आवश्यकता परेको रहेछ दिनेश दाइले भन्नुभयो अनुसार। त्यसैले सबैजनाले एउटै मात्रै पाइप किनेर भए पनि सहयोग गरिदिनु होला। र तपाईँहरूलाई हामीसँग जोडिन, हाम्रो अभियानसँग जोडिन चाहिँ गाह्रो परेको छ भने मेरो नम्बर चाहिँ म सधैँ पनि भन्ने गरेको छु, 9841433135मा चाहिँ सम्पर्क गरेर एउटै मात्रै पाइप पनि सहयोग गरेर चाहिँ धरानलाई पानी खुवाउने यो अभियानमा तपाईँहरूले पनि सहयोग गर्नुहोला भनेर अपिल पनि गर्दछु। सेवा।
सम्पूर्णमा नमस्कार छ। अहिले हामी धरान विकासको लागि संसारभरि हामी धरानलाई जोड्ने काम गरिरहेछौँ र धरानको अहिले पहिलो प्राथमिकता भनेको खानेपानीलाई हामीले प्राथमिकताको रूपमा लिएका छौँ र विशेष गरी खानेपानीको लागि जोड गरिरहेछौँ। लगभग अन्तिम अन्तिम चरणमा छ। कोकाको जोडी बाँध्ने कामको लगभग लगभग सम्पन्न हुन लागिरहेछ। अब यति बेलै हामीले सबैले साथ सहयोग गर्ने र विशेष गरी अघि बाहिर पनि दिदीबहिनीबाट कुरो उठ्यो, बजार क्षेत्रबाट विशेष गरी मारवाडी सेवा समाजबाट खानेपानीमा, किनकि मारवाडी सेवा समाजहरू अलिकति यस्तो काममा अग्रसर नै हो, एउटा पुण्यको काममा होइन, थुप्रै कामहरू गर्नुहुन्छ उहाँहरूको संस्थाहरूले मानवीय सहायताको लागि थुप्रै त्यस्तो गरिराखेको देखिन्छ। तर खानेपानीको लागि चाहिँ खासै उहाँको संस्थागत रूपमा व्यक्तिगत रूपमा मैले देखेको छु एक दुईजना अस्ति हाम्रो विष्णु आइरनबाट आएको देखेँ।
हजुर, यस पाइप अहिले त्यति मात्र।
तर न्यून, किनभने धरानको अधिकांश बजार क्षेत्रमा उहाँहरू व्यापार व्यवसाय आएको हिसाबले अलिकति उहाँहरू सम्पन्नै हुनुहुन्छ, एउटा पाइप दिन सक्ने नै हुनुहुन्छ उहाँहरू। तर उहाँसँग हाम्रो सम्पर्क पहुँच नपुगेर हो अथवा हामीले एप्रोच गर्न नसकेर हो, त्यहाँबाट अलिकति कम्ती नै आइरहेको छ। यो किनभने पानी, किनभने मारवाडी सेवा समाजले मलाई थाहा छ पहिला पहिला यो 43-44 सालको कुरो हो, उहाँहरूले आफ्नो दोकान अगाडि पानीको घैला राखेर स्क्वासहरू मिसाएर पनि होइन बाँड्नुहुन्थ्यो भन्नु चाहिँ त्यो चाहिँ धर्म को होइन, यो चाहिँ पुण्य काम हो भन्ने उहाँहरूको। त्यो भएको हुनाले कोका जस्तो अब पवित्र ठाउँको जललाई ल्याएर हामीले पनि धरानी जनताहरूलाई खुवाउँदैछौँ। त्यो भएको कारणले गर्दाखेरि त्यसमा पनि तपाईँहरूको सहयोगको हामी अपेक्षा राख्दछौँ। र यसरी म चाहिँ अहिले अरूलाई भन्दा म पनि पानीलाई नै अलिकति प्रायोरिटी दिएको छु र जति पनि चिने जानेकोलाई पानी है पानी है पानी नै भन्दै छु। त्यसै क्रममा हाम्रो हङकङबाट भर्खर आउनु भएको थियो, उहाँलाई भेटेर मैले चाहिँ हाम्रो कृष्ण विके दाईलाई चाहिँ ल कोकामा सहयोग गर्नु पऱ्यो है भनेको थिएँ। एकै वचनमा उहाँले दुईवटा पाइप चाहिँ ल मेरोबाट भन्नुभयो होइन। उहाँ अहिले यहाँ आउनुभएछ, अब चाँडै नै उहाँ फर्किनु हुँदैछ। उहाँ पुरानो बासी हुनुहुन्छ धरानको। र उहाँबाट कृष्ण विक र कमला विकबाट एक एकवटा पाइप यो चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजरलाई हस्तान्तरण गरिदिनुहोस् तपाईँले नै है।
हस्, धन्यवाद यहाँलाई।
अनि अरू साथीभाइहरूलाई पनि अब अन्तिम अन्तिम चरण छ कि त्यो लास्ट टाइमै हो कि बल गर्नुपर्ने, त्यो सम्पर्क गरेर अनि सबैबाट पनि हङकङ गएर होइन यसो साथीभाइहरूलाई एउटा पाइप है भनिदिनु होला भन्दै म त्यो आग्रह पनि गरेँ।
ल ल ल पहल गर्नु ल ल ल
र यसै गरी अर्को हुनुहुन्छ गोकुल दास राई, जो माथि श्रमशक्ति पार्कको प्रवेशद्वार अगाडि ढुङ्गे धारा बनाइदिनु हुने दाता हुनुहुन्छ। उहाँले त ढुङ्गे धारा बनाइदिएर त्यहाँ हजारौँ पर्यटकहरूले त्यहाँ पानी पिइराख्नु भएको छ भन्न पनि त्यो पनि एउटा धर्मकै काम भनौँ न होइन, पुण्यको काम भयो। योभन्दा अगाडि पनि कोका एकमा पनि उहाँले गर्नुभएको छ, 47,000 37,500 समथिङ कति गर्नुभएको छ होइन। अनि फेरि पनि यो हामीले चाहिँ अब पाइप अपुग छ भनिसके पछाडि फेरि उहाँले दुईवटा पाइप सहयोग गर्नुभएको छ। गोकुल दास राई
राई सपरिवार।
र सपरिवार, उहाँहरू चाहिँ उदयपुरको हुनुहुन्छ, हाल युके हुनुहुन्छ। उहाँहरूको स्वर्गीय श्रीमती अनि ससुराको नाममा उहाँले चाहिँ गर्नुभएको छ यो।
अर्को यहाँ अर्को हस्,
अनि अर्को एक मुष्ट भनिदिन्छ। अनि त्यसै गरी अर्को
विनय राई र अन्जु राई,
विनय
विनय राई, अन्जु राई राई छोरा जसोन राई,
राई र अन्जु मगर होला,
अन्जु मगर राई मगर।
अन्जु मगर राई हो, अन्जु मगर राई र छोरा जेसन राई रवि मुडे 5 थर हाल चाहिँ युकेबाट चाहिँ उहाँहरूले 17,000 गर्नुभएको छ।
हजुर,
हिजो अस्ति मात्रै पनि सुम्या पार उहाँलाई पठाइदिनु भएको थियो।
फेरि पारुहाङ राई, पारुहाङ राई र आशा मगर।
अनि त्यसै गरी पारुहाङ राई र आशा मगर काहुले चिसापानी खोटाङ हाल युकेबाट उहाँहरू पनि 17,000 गरेर एकमुष्ट मैले चाहिँ यो चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजरलाई चाहिँ मैले यो चाहिँ हस्तान्तरण गरेँ।
हजुर, 17,000।
ल
हजुर, धन्यवाद धन्यवाद। यो अब यो एउटा
ए भनिदिनुहोस्
सीतामाया राई र अब त्यसै गरी अर्को एउटा चाहिँ नि धरान, यो तपाईँकै होइन, यो सीतामाया राई र रत्नकुमार राई कोका खाने चाहिँ 46,444।
यहाँबाट पठाउनु भएको होइन?
होइन होइन होइन, यो पाइपको रहेछ, पाइप।
ए पाइपको होइन, म सकिहाल्छ है त यो।
हजुर, त्यसो भए
अनि अब यहाँनिर अर्को चाहिँ हामीले अहिले धरान वार्ड नम्बर 4 मा ढुङ्गे कला पार्क भनेर त्यहाँ ढुङ्गामा कलाकृतिहरू हामीले बनाइरहेको छौँ।
कहानी मैले बुझेँ।
एउटा ढुङ्गे कला पार्क निर्माण भइरहेछ। ढुङ्गे कला पार्कमा चाहिँ त्यहाँ वाबु बनाउने भन्ने निर्णय रहेछ त्यहाँ। अनि त्यो वाबु बनाउनको लागि चाहिँ भनेर चाहिँ यहाँ हेर्नु थुप्रो छ, फेरि एउटा मात्रै भए पो होइन।
तपाईँ गर्दै गर्दै राखेको छ रेकर्ड।
उहाँहरूले चाहिँ को कसले पठाउनुहुन्छ भने सार्निम राई रवि मुडे 5 थर हुनुहुन्छ, हाल चाहिँ आक्सफोर्ड युके हुनुहुन्छ होइन। अनि उहाँबाट 19,000 र बाजी शोभा राई लेवा खोटाङबाट हाल चाहिँ धरान 15 हुनुहुन्छ उहाँहरू, रिसेन्टली चाहिँ आक्सफोर्ड युके नै हुनुहुन्छ। उहाँबाट 19,000 गरेर 38,000 यो पठाइदिनु भएको छ। यो चाहिँ भैरव आङ्लालाई
यताबाट
दिनु भनेर भन्नुभएको छ। त्यो किन उहाँ त्यहाँको विशेष संयोजक नै भएको कारणले गर्दाखेरि मैले यो चाहिँ संयोजकज्यूलाई मैले बुझाएँ।
संयोजक नै होला होइन, यहाँ आउनु।
यो चाहिँ वाबु निर्माणको लागि, वाबु निर्माण ढुङ्गे कला पार्कमा वाबु निर्माण
ढुङ्गे कला
एकचोटि मलाई
म अहिले दिन्छु। अनि त्यसै गरी अझै छ है फेरि यहाँ।
जुम घटाउनु पर्छ त।
आफ्नो
अनि
आफ्नो जोगाउनु पर्यो।
निरज बान्तावा राई रवि मुडे 5 थर लामाटार बाटा चाहिँ
के थियो थिएन के
यहाँ कता भेर भएर तिमीले 1 2 3 4 4,000 चाहिँ मिना सिंहजीले तेल हाल्ने भनेर पठाइदिनु भएको छ यहाँ।
मैले सरलाई सोझो बनाइदिएँ गाडी नै छैन।
यो चाहिँ अब
म लाउँछु यता।
यो चाहिँ सरप्राइज हो है।
मिना सिंहज्यूलाई तेल हाल्ने।
एकछिनमा भन्छु ल।
अनि त्यसै गरी 1 2 3 4 चाहिँ ढुङ्गे कला पार्कमा दैनिक त्यहाँ खटेर श्रमदान गरेर त्यहाँ एउटा स्तम्भ निर्माण हुँदैछ, त्यसको लागि खाजा खाना भनेर पठाइदिन्छ। त्यहाँ टिमको म्याक्स टिमको यहाँ प्रतिनिधि हाम्रो एकदम बलियो बहिनी लाई मैले यो हस्तान्तरण गरेँ।
तारा।
अनि त्यसै गरी अर्को चाहिँ फेरि 1-2 हजार चाहिँ राम राई भन्ने मान्छे छ, मै होला, मलाई तेल हाल्नु भनेर पठाइदिनु भएको छ। र अर्को चाहिँ यो एउटा कहाँबाट चाहिँ
खर्चहरू आएको है चाहिँ।
अनि अर्को चाहिँ गोर्खा मिनी चौतारीमा भनेर 21 15 56 48, 21 15 56 48, स्वर्णिम राई, रवि मुडे 5 थरबाट चाहिँ 4000, ए 6000 र गोर्खा चौतारी मिनी चौतारीका लागि चाहिँ अर्को चाहिँ बाजिर शोभा राई, लेवा खोटाङ धरान 15, रिसेन्टली एसपोर्ट युकेबाट 21 15 74 06, XCSGT Hariprasad Rai 17 GR भनेर पठाउनु भएको छ, 6000। यो चाहिँ म गोर्खा चौतारीलाई बुझाइदिनेछु, जम्मा 12,000 गरेर। यसरी आज थुप्रै दाताहरूले हामीलाई एउटा माध्यम बनाएर धरानको विकासको लागि उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ। यसरी धरान चाहिँ अहिले हामीले संसार जोडिरहेछौँ। मैले बारम्बार भनिरहेको छु, हामीले सामाजिक विकास गरेको कारण मेयर हर्क साम्पाङज्यूले चाहिँ सामाजिक विकासलाई तीव्रता दिनुभएको कारणले गर्दा नै हामी जोडिएको, नत्र भने यत्रो हामी सायद जोडिने थिएनौँ होला यो अभियान नभइदिएको भए। र यस्तो यो पवित्र अभियान पनि यत्रो पवित्र एउटा देशको लागि, एउटा आफ्नो ठाउँको लागि संसारभरिबाट अहिले जोडिनु भएको छ। हामी त धरान बनाउनको लागि लागेका छौँ, तर स्याङ्जाको मान्छेलाई धरान बनाउनलाई के चासो थियो होला होइन, चितवनको मान्छेलाई के चासो थियो र होइन, अथवा प्रशान्त भट्टराईलाई यो अमेरिका बसेर धरानको किन चासो हुनु होला होइन, यदि साँच्चै नै हर्क साम्पाङ अभियान अथवा हर्क साम्पाङज्यूको उदय नभइदिएको थियो होला।
बागलुङको मान्छेलाई।
त्यो भएको कारणले गर्दाखेरि एउटा फगत हामीले एउटा धरानको मात्रै गरिरहेका छैनौँ, यो त समग्र देशकै लागि यो माध्यमबाट, यो मोडलबाट चाहिँ हामी विकास गर्न सकिँदो रहेछ भनेर एउटा प्रमाणित पनि गरिराखेका छौँ। साथसाथ चाहिँ हाम्रो ठाउँ पनि बनाइरहेका छौँ। श्रम संस्कृति पार्क निर्माण नभइदिएको थियो भने सायदै एकै दिनमा 68,500सम्म होइन नगरलाई स्रोत हुँदैन थियो होला। त्यो किन भयो भन्दा त एउटा सामाजिक विकास गरेको कारणले गर्दा सम्पूर्ण दाता, श्रमदाता होइन सबैजना त्यहाँ एकजुट भएर त्यो पार्क निर्माण गऱ्यौँ। त्यसले गर्दाखेरि त्यहाँबाट एउटा नगरलाई स्रोत भएको छ। यस्ता स्रोतहरू थुप्रै बनाउनु पर्छ। धरानको मुख्य समस्या चाहिँ पानी नै हो, खाने पानी न जसले जे भने पनि यो वर्षौँदेखिको, यो अहिलेको समस्या होइन, यो त वर्षौँदेखिको पचासौँ वर्षदेखि धरान खानेपानीकै समस्या हो होइन। यसलाई समाधानको दिशा उन्मुख भए भएनन् भन्ने फरक विषय हुन्, तर समस्या जिउको त्यौँ नै छ। सहर बढ्दो क्रम छ, जनघनत्व बढिरहेछ, घरहरू प्रत्येक वर्ष बढिरहेछ। त्यो अनुसारले हाम्रो सप्लाईहरू चाहिँ एकदम कम भइरहेछ, स्रोतहरू कम भइरहेको हुनाले हामीले यो मर्नुभन्दा बौलाउनु निको भनेर कोकाको खेरो गइरहेको पानीलाई ग्राभिटी फ्लोमा हामीले ल्याएर अहिले थोरै भए पनि गर्दैछौँ। अब जोडी बाँधेर पक्कै पनि त्यो पाइपले होइन, त्यो पानीले एउटा वार्डलाई वालचेलै हुन्छ, एउटा वार्डलाई भनेपछि हामीले अरू वार्डहरूलाई अरू स्रोतहरूलाई पनि खुवाउन सकिन्छ। भन्नु मतलब अब कोशी प्रोजेक्ट नल्याइकन त हाम्रो यहाँको समस्या समाधान नहोला। तत्कालसम्म कोशी प्रोजेक्ट कहिले आउला आउला, तत्काल बाँच्न लगेर केही उपाय गर्नु नि पर्ने भन्ने यो कोका प्रोजेक्ट हो। र यसले पनि धेरै सहयोग गरेको छ हामी धरानको खानेपानीको समस्यालाई। यसरी संसारभरि जोडेर हामी जोड्न सक्नु भएकोमा मेयर हर्क साम्पाङज्यूलाई पनि यसको श्रेय चाहिँ जान्छ। उहाँकै कारणबाट हामी संसारभर जोडिरहेछौँ होइन, विभिन्न माध्यमबाट, कलाको माध्यमबाट होइन, श्रमको माध्यमबाट, आर्थिक सहयोग गरेर आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गरिरहेछौँ। र यो क्रम चाहिँ कन्टिन्यू रहोस् होइन, यो कालान्तरसम्म यो चाहिँ एउटा यो कल्चरको रूपमै हामीले लिएर जानुपर्छ। र श्रम संस्कृतिको विकासको मुख्य भूमि धरान अहिले भनेर सबैले प्रशंसा गरिराख्नु भएको छ। श्रम संस्कृति पार्कमा आउनुहुने हरेक पर्यटकहरूको मुक्त कण्ठले प्रशंसा गर्नुहुन्छ होइन। धरान चाहिँ साँच्चै सुनेको मात्रै थियौँ, श्रमबाट सिर्जित यो पार्क हो भनेर यहाँ आएर हेर्दा छुँदा यस्तो अनुभूत हुन्छ। साँच्चै अब देश विकास हुन्छ भने चाहिँ श्रमको माध्यमबाट हुन्छ, श्रमदान गरेर हुन्छ भनेर उहाँले मुक्त कण्ठले भनिरहँदा हामी पनि निकै हौसिन्छौँ हामी पनि होइन, हामीलाई पनि ऊर्जा मिल्छ यो कुरोले गर्दाखेरि। त्यो भएर नि अझै हामी 3 वर्ष हुन लाग्यो, निरन्तर हामी आफ्ना घर होइन, आफ्ना काम गरेर हामी धरानको लागि गरिरहेछौँ। धरान चाहिँ एउटा नेपालकै एउटा भूगोल भएको कारणले गर्दाखेरि नेपालकै लागि गरेको छौँ समग्र भन्दै सम्पूर्ण दाताजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी निरन्तर जोडिरहनको लागि पनि हामी यो अपेक्षा राख्दछौँ। धन्यवाद।
उहाँले गर्नुहुन्छ।
दिदीहरू हुनुहुन्छ है। हामी स्वतन्त्र दिदी बहिनीबाटै जोडिएर अहिले म्याक्सिमलाई सघाउन मात्रै गएको है। हामी चाहिँ म्याक्सिमलाई सघाउन जाँदाखेरि चाहिँ बार बार अब सहयोगहरू यसरी आइराखेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। राम दाजु मार्फत अब अमेरिकाबाट साथीहरू आउनु भएको थियो, साथीहरूले पनि अस्ति नै पठाउनु भएको थियो र अब 35,025 रुपियाँ हिमालयन फर्स्ट उहाँले पठाउनु भएको थियो
17,000 17 दुईटा एउटा कति 14 यति नै होइन?
होइन,
मेरो
हजुर।
उहाँको आएन त, उहाँ
अनि त्यसपछि अस्ति इलामबाटै 5,000 आएको थियो र आज पनि 4,000 म्याक्सिमलाई हात परेको छ। र यसरी नै
9849।
होइन,
सहयोगदाताहरूलाई, सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र हाम्रो दिदी दाजुहरूलाई धेरै धेरै धन्यवाद।
यो लेख्नु भएको छ त।
यति नै भन्न चाहन्छु अहिलेलाई चाहिँ।
निरज राई युकेमा हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ मेरो हर्क साम्पाङको हरेक अभियानमा सहयोग गर्नुभएको छ भन्ने लाग्छ अहिले नामहरू पढिराख्दाखेरि। अनि अहिले हामीलाई पनि अब सबैभन्दा ठुलो कुरा चाहिँ के हुँदो रहेछ भने माया रहेछ क्या। त्यो माया अनि त्यो सम्मान चाहिँ गरिराख्नु भएकै छ। त्यसैले मलाई चाहिँ अब यो खासै आवश्यक छैन जस्तो लाग्छ। खर्चहरू दिइराख्न हामी म्यानेज गरेर हिँडिरहेको छौँ होइन, हिँडिहाल्छौँ, काम गरिरहेको छौँ। देश निर्माणको लागि, समाज निर्माणको लागि हामीले गर्नुपर्छ भन्ने लाग्छ। सबैभन्दा बढी मैले फिल गरेको चाहिँ माया पाएको छ, सम्मान पाएको छु। अस्ति काठमाडौँ जाँदाखेरि पनि अब धेरैले चाहिँ मेरो हर्क साम्पाङलाई नै भेटेको महसुस गर्नुभयो, त्यो सबैभन्दा ठुलो कुरा भयो होइन। र पनि तपाईँले दिनुभयो, काम बिगार्नु भयो भनेको चाहिँ होइन, तर यो पनि एउटा उपहारको रूपमा होइन, एउटा बक्सिसको रूपमा, प्रेरणाको रूपमा तपाईँले यो 4000 भनेर दिनुभएको छ। अब यसलाई पनि मैले एकदम मनैबाट चाहिँ स्वीकार गरेँ र हजुरलाई एकदमै धेरै मनैबाट आभार पनि व्यक्त गरेँ। पक्कै पनि पैसा बिना केही पनि हुँदैन, त्यसैले अब अलिकति केही सहज त हुन्छ नै होइन। त्यसैले पनि अब निरज राईप्रति चाहिँ म आभार प्रकट गर्दछु।
म यहाँहरूप्रति जानकारी गराउन चाहन्छु। अब सबैजनाले भन्नेमा हाम्रो भाइ बहिनीहरूले सबैले भनिसक्नु भएको छ, करिब करिब कुरा उस्तै हो। अब कोकाको पानी अहिले चाहिँ कहाँसम्म आइपुग्यो भन्ने कुरामा तपाईँहरूलाई मिडिया मार्फत जानकारी भइसकेको छ। र पनि एउटा कुरा म के हाम्रो भाइ हाम्रो भाइ उहाँ रामजीले भनेको कुरालाई चाहिँ म के राख्न चाहन्छु भने, बजार एरियाबाट चाहिँ मारवाडी समाजहरूबाट बजारमा जो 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 हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले पनि एक एकवटा पाइप दिएर सहयोग गरिदिनु हुन होला। यहाँहरूप्रति हामीले आशा राखेका छौँ। यो पानी समग्र हामी धरानेले खाने भएको कारणले गर्दा हामीलाई पाइपको अभाव छ। त्यस कारणले गर्दाखेरि हजुरहरू बजारमा बस्ने र विभिन्न जस्तै व्यवसाय चलाएर होटेलहरू चलाउने महानुभावहरूले पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किनकि अहिले हामीलाई पाइपको धेरै आवश्यक छ। अब त करिब करिब तपाईँहरूले पाइपमा सहयोग गर्नुभयो भने करिब करिब छिट्टै यो पानी हामी धरानमा आइपुग्छ र हामीलाई चाहिँ यो लोकल चाहिँ कोका माथि निसाने खर्दु यो मन अलिक कम भइरहेको छ। त्यस कारणले हामीलाई पानी सर्टेज हुँदै जान्छ। त्यस कारणले यो कोका टू चाहिँ हामीले छिटो लिएर मिसायौँ भने हामीमा पानीको हाहाकार लाग्दैन। यहाँहरूप्रति यो जानकारी गराउन चाहन्छौँ। त्यस कारणले गर्दा तपाईँहरूले दिएको सहयोगले हामीले पाइप यसरी किनेर पठाउँदैछौँ, यसरी चाहिँ लन्च गर्दैछौँ भनेर हजुरहरूलाई मिडिया मार्फत हामीले चाहिँ सम्पूर्ण मिडिया साथीहरूले देखाइरहनु भएको छ। यहाँहरूले चाहिँ नि त्यस्तो केही नसम्झिकन धरानको लागि, हाम्रो लागि होइन, धरानको लागि एउटा एक घर एक पाइप दिएर सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दै यहाँहरू सम्पूर्ण सहयोगदाताप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आजको एपिसोड यही अन्त भएको पनि यहाँहरूप्रति जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद।